साथीहरू, विद्यार्थी जीवन धेरै नै सङ्घर्षपूर्ण जीवन रहेको हुन्छ र विद्यार्थी जीवनमा हामीलाई अनेक समस्याहरू आइपर्छ, जसमा पैसाको समस्या विशेष रहेको हुन्छ, किनभने हामीले आफ्नो पढाइ खर्चदेखि लिएर कोठा भाडा, त्यसै गरी अन्य खर्चहरू म्यानेज गर्नुपर्ने हुन्छ र त्यसैले गर्दा कहिलेकाहीँ हामी धेरै निराश हुने गर्छौँ। र साथीहरू, आज म तपाईँहरूलाई 10वटा पार्ट टाइम जबको बारेमा भन्न गइरहेको छु। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई सुमन चौधरी च्यानलमा। साथीहरू, यदि तपाईँ +2 वा ब्याचलरको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले टिचिङ गर्न सक्नुहुनेछ र टिचिङ गर्नको लागि तपाईँले पार्ट टाइम गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईँले दिनमा 1 घन्टा वा 2 घन्टा दिन सक्नुहुनेछ र जसबाट तपाईँले 10देखि 15 हजार कमाउन सक्नुहुनेछ। र त्यसको लागि साथीहरू, तपाईँले हरेक घन्टाको चार्ज लिन पनि सक्नुहुनेछ। र साथीहरू, दोस्रो नम्बरमा रहेको छ ब्लगिङ। र यदि तपाईँ लेख्नमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले ब्लगिङ गर्न सक्नुहुनेछ र ब्लगिङ गर्नको लागि तपाईँले जुनसुकै सेक्टरमा गर्न सक्नुहुनेछ। जुन सेक्टरमा तपाईँले इन्ट्रेस्ट छ, त्यही सेक्टरमा गर्नुहोला। जस्तै तपाईँले हेल्थ सम्बन्धी केही लेख्न सक्नुहुनेछ, त्यसै गरी टेक्नोलोजी, मोटिभेसन, पोइट्री, फिल्म्स लेख्न सक्नुहुनेछ। र साथीहरू, तेस्रो नम्बरमा रहेको छ एफिलिएट मार्केटिङ। साथीहरू, यदि तपाईँ फेसबुक, ट्विटर, त्यसै गरी इन्स्टाग्रामहरू चलाउनुहुन्छ भने तपाईँले त्यहाँबाट एफिलिएट मार्केटिङ गर्न सक्नुहुनेछ र त्यसको लागि तपाईँले कुनै पनि एक्सपिरियन्सको जरुरी छैन। र यदि तपाईँको फेसबुक वा इन्स्टाग्राममा धेरै नै फलोवर्स रहेको छन् भने तपाईँले एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ। र यसै गरी तपाईँले एमाजोन, फ्लिपकार्टको सामानहरू बेच्न सक्नुहुन्छ र त्यसको लागि तपाईँले एमाजोन, फ्लिपकार्टमा रेजिस्टर गर्नुपर्ने हुन्छ र रेजिस्टर गरिसकेपछि तपाईँले त्यहाँको प्रडक्टको लिङ्कहरू सेयर गर्न सक्नुहुनेछ। र साथीहरू, चौथो नम्बरमा रहेको छ फिटनेस ट्रेनिङ। साथीहरू, तपाईँ यदि फिटनेसमा धेरै ध्यान दिनुहुन्छ भने तपाईँले फिटनेस ट्रेनिङ दिन सक्नुहुन्छ र फिटनेस ट्रेनिङ दिनका लागि तपाईँले पार्ट टाइम गर्न सक्नुहुनेछ, जसबाट पनि तपाईँले राम्रो आम्दानी लिन सक्नुहुनेछ। र साथीहरू, अब चाहिँ पाँचौँ नम्बरमा रहेको छ युट्युब च्यानल। साथीहरू, तपाईँले युट्युब च्यानलबाट पनि राम्रो कमाइ गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईँले फुल टाइम दिनुपर्ने आवश्यकता छैन र यदि तपाईँले दिनमा 2-3 घन्टा दिनुभयो भने तपाईँले युट्युब च्यानल बनाउन सक्नुहुनेछ र त्यसको लागि तपाईँले जुनसुकै पनि सेक्टरमा खोल्न सक्नुहुन्छ। र साथीहरू, यदि तपाईँ टेकमा इन्ट्रेस्टेड हुनुहुन्छ भने टेक च्यानल खोल्न सक्नुहुन्छ र त्यसै गरी मोटिभेसन, हेल्थ, कुकिङ खोल्न सक्नुहुनेछ। र छैटौँ नम्बरमा रहेको छ फोटोग्राफी। साथीहरू, के तपाईँ फोटोग्राफीमा इन्ट्रेस्टेड हुनुहुन्छ? र यदि तपाईँ फोटो खिच्न, भिडियो बनाउन इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले फोटोग्राफी गर्न सक्नुहुनेछ र फोटोग्राफी गरिसकेपछि तपाईँले त्यसलाई सेल गर्न सक्नुहुन्छ। र अहिलेको समयमा तपाईँले विभिन्न वेबसाइट्सहरू पाउन सक्नुहुन्छ, जहाँ तपाईँले फोटो वा भिडियोहरू सेल गर्न सक्नुहुनेछ। जस्तै तपाईँले shutterstocks.com, त्यसै गरी videoblogs.comमा सेल गर्न सक्नुहुनेछ। र साथीहरू, सातौँ नम्बरमा रहेको छ डाटा इन्ट्री। र डाटा इन्ट्रीमा तपाईँले फर्म फिलिङहरू गर्न सक्नुहुनेछ र यसै गरी तपाईँले अनलाइन कामहरू गर्न सक्नुहुनेछ। र साथीहरू, आठौँ नम्बरमा रहेको छ फाइभर। साथीहरू, फाइभर एउटा यस्तो वेबसाइट हो जहाँ तपाईँले आफ्नो ट्यालेन्टहरू सेल गर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँले विभिन्न फोटोज वा भिडियोहरू, पोइट्री, त्यसै गरी भोइस ओभर, जुनसुकै पनि ट्यालेन्टहरू सेल गर्न सक्नुहुनेछ र तपाईँले फाइभरमा विभिन्न कामहरू पाउन सक्नुहुनेछ। र यदि तपाईँ कुनै पनि कुरामा ट्यालेन्टेड हुनुहुन्छ भने तपाईँले ती ट्यालेन्टहरू चाहिँ फाइभरमा सेल गर्न सक्नुहुनेछ र त्यसबाबत तपाईँले केही रकमहरू पाउन सक्नुहुनेछ। र साथीहरू, 9 नम्बरमा रहेको छ इन्सुरेन्स। साथीहरू, तपाईँले इन्सुरेन्स कम्पनीमा पनि काम गर्न सक्नुहुनेछ र इन्सुरेन्स कम्पनीमा तपाईँले इन्सुरेन्स एजेन्ट बनेर काम गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँले लाइफ इन्सुरेन्स वा जेनरल इन्सुरेन्स जुनसुकैमा काम गर्न सक्नुहुनेछ। र साथीहरू, 10 नम्बरमा रहेको छ नेटवर्क मार्केटिङ र नेटवर्क मार्केटिङमा तपाईँले मार्केटिङ गर्न सक्नुहुनेछ। साथीहरू, यी थिए 10वटा पार्ट टाइम जब्स, जुन चाहिँ स्टुडेन्टको लागि धेरै नै उपयोगी रहेको हुन्छ। र यदि तपाईँले यी जब्सहरू फुल टाइम गर्न चाहनुहुन्छ भने तपाईँले यी जब्सहरू फुल टाइम गर्न सक्नुहुनेछ। र साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लागेको छ र यदि तपाईँसँग कुनै सल्लाह सुझाव छ भने तपाईँले कमेन्टमा कमेन्ट गरिदिनु होला। र साथीहरू, यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला र त्यसै गरी तपाईँले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।